ती कुराहरू त मसँग गर्दै नगर भने म त्यस्ता कुराहरूमा म एकदमै मेरो चाहिने मतलब त्यसमा विमति हुन्छ। वडा नम्बर 1 को पनि नै सानसानो चाहिने हिस्सा तपाईँहरूले बाँड्न लागेको त्यो पनि वडा नम्बर 1 कै त हो नि। दवा कुछ नहीं है भन्ला, दवाई कुछ नहीं है, बस ओन्ली एक दवा है भाइयों और बहनों, वो अंदर बैठो। असुरक्षित हुनुभयो नि तपाईँहरू के छ त, यही यसले हामी सुरक्षित भयौँ भनेर त भएन नि त।
हामीसँग हातमा लाउने पनि थिएन। हातमा
अब बेली आएको छ काठमाडौँमा चाहिने मतलब एउटा चाहिने मतलब वाइट बडी पुरै यो बाँड्न पठाउनु पनि त्यो एउटा किसिमको त्यो खालि एउटा किसिमको अपराध जस्तो हुने हो। सरकारको चिजलाई पनि सबै चिजको सङ्घ संस्थाको चिजलाई पनि कन्ट्रोल गर्नु चाहिने मतलब कति प्रभावकारी हुने त होइन? कि त्यो अनुगमनले त्यो दिएको साबुन कतिले हात धोइरहेका छन्, कसले अनुगमन गरेका छ? अहिलेको अवस्था भनेको त एकदम घरभन्दा बाहिर ननिकाल्न सक्नु नै सबभन्दा बेटर उद्देश्य हो। योभन्दा पनि बेटर त्यो, त्यो साबुनभन्दा पनि बेटर त्यो।
इन्डियाबाट अन्य क्षेत्रबाट आएकालाई पनि रोकथाम गरेर क्वारेन्टाइनमा राख्ने।
बस अहिले क्वारेन्टाइन बनाएर आएको छौँ हामीले। अब त्यो क्वारेन्टाइनमा पनि को बस्ने हो भने हाम्रो समाजको मान्छे बस्छ त्यो क्वारेन्टाइनमा? अब हामीले यहाँबाट लगत त पठाएको छौँ नि। अब या त पुलिसले सिधै चाहिने मतलब उहीँबाट डन्डा कटबाँसका लिएर होइन, मुखले भने माने मान्छन्, नमाने एकदम दिएर लगेपछि म भन्न सक्दैन। नत्र अहिले 1 नम्बर 2 नम्बर 3 नम्बर वडाको त्यही रेड क्रसको त्यो बसेको भवन छ नि, त्यो भवनमा अहिले 10वटा बेड राख्यौँ, गद्दा राख्यौँ, तन्ना राख्यौँ, सिरानी राख्यौँ होइन, त्यो त्यसमा त्यो बनाएका छन्।
नयाँ
अब फेसबुक सञ्जाललाई पनि राम्रै भयो त्यो देखाउँदाखेरि होइन, तर वास्तवमा भन्ने हो भने त्यो ठिक होइन।
त्यहाँबाट सङ्क्रमित हुन्छ।
त्यहाँ गएर बस्ने वातावरण बनाउनु पऱ्यो, त्यो ठिक हो नि त। पहिला त वातावरण नबनेपछि कसले बस्ने? अब बस्न त बस्ने, फेरि त्यो लोडभन्दा ज्यादा भयो भनेपछि दसैँजना होला नि त चाहिने शङ्कास्पद मान्छे इन्डियाबाट आएका। भने यी एउटा खालि एउटा के हो भने राजनीतिक गर्ने बेलामा मान्छेहरूलाई बनाउने उतार चढाव जस्तो मात्र हो यो। फलानाले आएर दियो, फलानाले यो बाँड्यो, फलानाले दिन्छु भन्यो, फलानु चाहिने मतलब बोल्दै बोलेन, फलानाले यो सम्बन्धी कुरै गरेन भन्ने किसिमहरूका कुराहरूलाई बजाएर चाहिने मतलब गर्ने कुरा एउटा आयो। तर यो अहिलेको अवस्थामा मास्क भन्ने कुरो ठिकै छ, पूर्व तयारी गरिराख्नुपर्ने एउटा कुरा। मास्क कति बेला हो? जति बेलामा लकडाउन खुल्छ त्यसपछिको स्थिति के आउँछ, त्यसपछि त्यो समन्वय गरेर सबैसँग गरेर दिन मिल्यो। तर एक घरमा त मान्छे त चाहिने मतलब 4वटा 6वटा होला नि त परिवारमा, दुईवटा दिएर के हुन्छ भने एउटा छोराले खोसेर लैजान्छ, एउटा अब छोरीले खोसेर लैजान्छ, अरू उसका बड्डा बड्डीले कहाँबाट पाउने?
उल्टो झगडाको ऊ हो त नि कुराको।
अप्ठ्यारो भएन। अब त्यो हिजो हेमराजजीले गनेर 20वटा हो कि 25वटा दिएर गएका छन्, मैले त यही लगाएका हुँ होइन। त्यो लालबहादुर धामीको त्यो एउटा पोलिथिनमा पोको फालेर गए उनले, यो चाहिने मतलब ल भाइ यो बाँडिदिनु भनेर दिएर गए। अब कस्तो हो बुझ्नुहोस् के र, अब सबै चिज बुझ्नुहोस् होइन। अब यसबाट अलिकता चाहिँ मतलब अब प्रभावकारी कतिसम्म हुन सक्ने हो बाँड्दाखेरि त्यसले ठ्याक्कै अब हेमराजजीले बिचरा अँध्यारामा आएर दिएको पनि त्यो कुरा त्यति लिक भयो भने भोलि यही चिजलाई पनि राजनीति नगर्लान् भन्ने होइन, किनभने सबैको चित्त त बुझेको छैन नि यसमा त, सबैको चित्त त बुझेको छैन यसमा, र लाउने पनि होइनन् सबै, हिस्सा छाड्ने पनि होइनन्, यो पनि पक्का कुरा छ। पाएको हिस्सा उनी छाड्ने पनि होइनन्, चाहे त्यहाँ मान्छे भेला नहुन् भन्दा भन्दै पनि लाइन लाग्नु परिजान्छ, छाड्ने होइन, बाँकी राख्ने होइन।
हामी वञ्चित भयौँ पनि भन्न बाँकी राख्ने होइन,
त यसमा अलि मास्टर माइन्ड गरेर यसो चाहिने मतलब गर्नुहोस्। अब यो मास्कका कुराहरू त अब अहिले घरैभित्र बस्नेलाई के का मास्क चाहियो? अहिले त खास नेपालले दिएको, भारतले बनाएको यो लकडाउन त ढोका बन्द गरेर बस्ने भने हो नि त,
चाहे झ्यालबाट हेरे पनि।
ढोका बन्द गरेर बस्ने भने हो नि त। लकडाउनको अर्थै त्यही हो। त्यो इन्डियामा त्यो अब तपाईँहरू त हेरिराख्नु होला कसरी लगाएको छन् डन्डा।
मास्क त पछि तपाईँले भने जस्तो लकडाउन खुलेपछिको कुराहरू हो कि।
लकडाउन चाहिँ नि मतलब खुलिसकेपछि बाहिरतिर घुम्ने जाने बेलामा अनि त्यसपछि वातावरण मिलाएर दिने भन्ने हो मेरो त आफ्नो विचार। अब घरमा लगेर अहिले बाँडिदियो भने राम्रो त मान्ने हुन् पक्कै हो, तर त्यसको जति राम्रा मान्ने हुन्छन् त्यति नराम्रा मान्नेको पनि सङ्ख्याले चेप्दै जाने हो। अब यो कुन चाहिँ ठिक हो त्यो आफै निकाल्नु। उपाय बरु अरू अरू के के छ होइन, घरभित्रबाट बाहिर ग्यादरिङ हुन नदिने। अब हाम्रोमा त त्यहाँ हेर्नुहोस् न प्रभु, मान्छे यो दोकान बन्द छ भनेर हामी चाहिँ नि मतलब ऊ नहौँ, ढुक्क नहौँ, दोकानभन्दा बाहिर अरू भिड लागेको छ। कहाँ?
यो जङ्गलमा कसैका घरमा जुवा चलिरहेका छन्।
जुवा खालमा यस्तो
जङ्गलभित्रै।
अहिले हेर्नुहोस् न, मतलब यो 1 बजे ठ्याक्कै जाने मतलब एउटा ठुलो
चर्चा हुन्छ।
मिसिलभित्र सर्छ हुन लाग्छ,
त्यसमा हामी नपरौँ।
हामी नपराउनु। उहाँ पनि कहाँ लैजाने भनेर कि सिधा जाने क्वारेन्टाइनमा लैजानु पऱ्यो कि
मलाई सतर्क
गा पुलिसको गाडी आउनु पर्छ।
उही डन्डाभन्दा अर्को कुरो केही छैन। म त बेलि एकछिन वडामा एकैछिन बसेर त्यो नेट हेरेको, अब ती सानो साना हाम्रा ऊ परका युवा जस्ता केटाहरूलाई हाने त अब कोही बात नहीं, तिमी त अब अलि होइन अलि सहन सक्ने पनि होइन। हामी जस्ता बुढा अब 51 52 55 60 वर्ष पुगेका मान्छेका होइन, फेरि दौड पनि भन्ने, ऊ दौड्न त चाहेको छैन, उसको शक्ति छैन दौड्ने, तर पनि नदुग्र्यो भने त लट्ठी ज्यादा खान्छ, त्योभन्दा दुग्र्यो भने आनन्द भयो
डुगुर्या छ
होइन। त्यस्तो गरेर कुटिरहेका छ कि छैन?
त्यो
मेट्रोमा कति छ फेरि?
पुलिस पनि अरू केही भन्दैन, गालीसाली भाग साला भाग साला मात्र भनिरहेका हुन्छ, टङ्गाटङ लगाइरहेका हुन्छ
पनि लट्ठी बोकेर आएको थिएँ।
होइन। आज त्यो उही त्यहाँ मिटिङ थियो त आज, त्यो ऊ आएको थियो सिडिएको प्रतिनिधित्व हुने गरेर एउटा एसपी आएको थियो, अनि त्यसपछि सशस्त्रको डिएसपी आएको थियो त्यो शैलेश्वरी गणकोबाट, अनि त्यसपछि हामी 3 वडाका वडा अध्यक्ष थियौँ, 1 2 3।
जिल्लाबाट
त्यो क्वारेन्टाइन हेर्न आएको
बढी पनि हाम्रो यतापट्टि देखिया छ भन्ने छ त यो बिमार त। लकडाउन तोडेको 1 2 3 मा बढी छ भन्ने पो छ त बाहिर हल्ला त।
1 2 3 अब यो उही देशबाट आएको बाहनाले भन्यो भने अरू त यहाँ त के फुट्छ र उनीभन्दा झन् सफामा छौँ र हामी त। तर यही बाहिरबाट जो आयो नि सङ्ख्या बढी, सङ्ख्या त बढी छ त,
सङ्ख्या बढी देखिएको कारणले गर्दा त्यहाँ अलि सतर्कता अपनाउनुहोस् भन्ने कुरो हो त्यो।
बढी
32-33 जना तपाईँको शिरपुरबाट छन्, 32 35 36 जना चाहिँ नि मतलब दोमिल्लाबाट छन्, 100 जनाको हारीहारीमा त त्यहीँ आइगयो नि, दोमिल्लैमा मात्र आयो भने आज पहरिया
20-25 आउँदै यताबाट पनि।
यहाँको लकडाउन कति निकालेर
सुन्दरी फाँटा
50-49 जना यहाँको आयो।
मात्रै
निगालीमा पनि कति गयो 55, मतलब
49
55 मध्ये अब 49 कति 50 चाहिँ बाहिरबाट अरू जिल्लाबाट आया गरेर 55 हो।
अरू हाम्रै नेपालबाट होइन।
55को चाहिँ छ जोखिममा भन्ने चाहिँ
अब त्यही डाटा हेरेर उनीहरूले त्यो डाटा गइसक्यो नि त यहाँबाट गया हुनाले त्यो हुनाले ज्यादा जोखिम बनाएका हुन्।
55को देखाएको
त्यसर्थ बरु भोलिन्टियरहरू सबै चाहिने मतलब अलिकति बनाएर साँझ बिहान कसरी हुन्छ चाहिने मतलब यो उनीहरूको गोललाई फुटाएर घरै बस्न बनाउनु पऱ्यो। मास्क भन्ने कुरो सकिन्छ भनेपछि अब एकचोटि सबैलाई अब ओडामा अब त्यही छ, यो मैले लगाएको मेरो छोरालाई दिनु पनि अपराध हो होइन। अब यसले गर्दाखेरि अब झनै चाहिने मतलब एउटाले पाउने एउटाले नपाउने भयो भने टेन्सन हुन्छ। अनि अब विशालले बाँड्यो भने फेरि उहाँ के भन्ने भने थाहा छ, ल विशाल त बाँडिसक्यो हामीले पाएन
त्यो हजुरलाई अब हामीले
त्यो कुरो जान्छ।
जान्छ नि त।
हाम्रो पनि यताबाट आएको छ, यहाँ बाँडिसक्यो, तपाईँ के हेर्नुहुन्छ भनेर हामीलाई जगदम्बा दिपेन्द्रले बाँडिसक्यो भनेर हिजो हामी तात्यौँ।
हजुरलाई हामीले फोन गर्न सम्झिया थियौँ,
अब त्यहाँ भोलि तात्ने।
जगदम्बाले बाँड्यो ल
जगदम्बाले साबुन बाँड्यो।
जगदम्बाले भाँडेन के हो? साबुन बाँड्यो। जगदम्बाले साबुन बाँड्यो।
हामीले हजुरलाई ध्यान गर्नु खोजे जस्तै हाम्रो त्यो समितिमा छ नि त के रुपियाँ त होला, थोरै थोरै हामीलाई सपोर्ट गरिदिए यस्तै हामी पनि एक आधार हुन्थ्यो कि भन्ने हो
नाइ दिपेन्द्र मास्क साबुनै मास्क
नै अब रुपियाँ
मास्कमा।
उसले बाँड्यो,
त अब त्यही छ। आज हाम्रो 1 बजे फेरि मिटिङ छ नगरमा।
जगदम्बा वीरेन्द्र
अब मेयरलाई चाहिने मतलब अब यो वडा अध्यक्षहरू चाहिने मतलब भनाइअनुसार अब मेयर चाहिने मतलब एकदम धरापमा पार्ने अवस्था छ मेयरलाई, किनभने हुन पनि त्यसको स्विच अफ गरेर त्यसरी बस्ने हो नि त मेन
पारी गढ हुन्छ होला।
त्यो छ।
लिडर मान्छेले होइन। जति गरेका छन् वडा अध्यक्षहरूले आफ्नो आफ्नो वडामा गरेका छन्, बरु उपमेयर अलिकता ऊ कोर्डिनेसन गरिरहेका छ, यताउता चाहिने मतलब फोन गर्छ अलि त्यति
गइहाल्ने।
हामी यो निगाली बन्ड क्षेत्रमा हामी सब मास्क बाँड्छौँ।
मतलब
भोलि अब यस्तो अब थोरै थोरै हजुरले सपोर्ट गरिदिए त ठिक हुन्थ्यो कि भन्ने हो। अब त्यहाँ 20-25 हजारको आउनु लाग्छ आउँदैन भित्र पर्ने गरी
त्यो हजुरको कार्यक्रमभित्र त्यो पनि परेछ भनेपछि हाम्रो भाग पनि यहाँको चाहिँ छुट्याउनु होला, साझेदारी हामी पनि बनाउला भन्ने मात्र आग्रह हो।
सपोर्ट गर्ने कुरो मात्रै, अब त धेरै त होइन आश गरे अब हामीले
तपाईँ कार्यक्रम ओडाभरि नै बन्छ, बनेपछि
यहाँ अब त्यो कस्तो हुन्छ अब त्यो त अब पहिला त अब बाँड्ने बन्नु पऱ्यो होइन।
कार्यक्रम बन्नु पर्यो।
अब मास्क पनि अब त्यस्तै जुगाड गरेर मात्र आउँदैन, ती मास्क पनि अब बरु यो मास्क ठिक छ है, यसरी बनाएको मास्क ठिक छ, यो कपडा पनि ठिक छ
त्यही बनाउला।
कटन छ।
होइन। अब यी त चाहिने मतलब त त्यही यसरी कानमा हाल्दाखेरि कसैका यहाँ नपुग्नेवालाका त चाहिने उत्तिखेर चुटेर जान लाग्छन्,
फेरि टाइट पनि छन्।
टाइट पनि छन्, बाँध्दा पनि बाँध्दैनन्। अब जसरी हुन्छ बस। योलाई आर्थिकलाई जनधनलाई बचाउनको लागि जे गरेर हुन्छ त्यो गरौँ, यहाँको जीवधनलाई बचाउनको लागि र त्यो बिमार चाहिने मतलब नआउनको लागि जे गरेर हुन्छ त्यो गरौँ, तर अलिकति सबैको साझेदारीमा गरौँ। वडा नम्बर 1 मा चाहिने मतलब को भयो भने अब सबै चिज राम्रो होला। र अब रुपियाँ खर्च गरेर चाहिने मतलब मात्र यो चिजलाई समाधान हुन्छ भन्नुभन्दा पनि अलिकति सतर्कता पनि जरुरी छ कि। अब बेली मोदी भन्ला थियो त, इसका दवा कुछ नहीं है भन्ला थियो, दवाई कुछ नहीं है, बस ओनली एक दवा है भाइयों और बहनों, वो अंदर बैठो, बस लॉकडाउन में बैठो, सरकार का पालना करो, यही से ठीक
लकडाउन
तुम्हारा कोरोना का अंत होगा।
होगा और कोही नहीं भएन। टोटललाई स्थानीयदेखि लिएर वडा टोल मोहल्लादेखि लिएर उसले चाहिँ नि मतलब माथि आफ्ना लाई सम्बोधन गरेर कस्तो प्रष्ट गरेर मतलब भनिदिएको। अब उसले त्यो मुखले त्यति मजाले पनि भन्यो, यतातिर उसले पुरा कर्फ्यू लगाएर चाहिँ मतलब ठोक भनेर चाहिँ मतलब डङ्गा डङ। अब यहाँ त पुलिससँग बैतडीमा पुलिसलाई हानेन, यही वडा नम्बर भीमदत्त नगरपालिका वडा नम्बर 10 मा हानेन, पुलिसमाथि आक्रमण भएन। यस्तो समाज छ यो त। अनि के हुन्छ? पुलिसले के गर्ने, के भने आउनु, तपाईँ बस यसरी नगर भन्ने बित्तिकै ऊप्रति प्रतिकार
जनताकै निम्ति भने उनले त अब हाम्रै निम्ति भन्यो।
भने।
अब चाहिँ बुझ्ने
उनले बिचराले अहिलेको माहौलमा उनको माथिबाटको दिएको निर्देश उनले पानी खान फुर्सद पाएको छैन यो बाणी पोस्टले त।
हो
त्यस्तै गुलरिया होला अब त्यो उहाँको बाणी पोस्टले त साँच्चै मान्छेले अलि मार्मिक कुरा पनि गर्नुपर्छ, अलि बुझ्नु पनि पर्छ अर्काको।
त्यसै झलारी छ।
बाणी पोस्टकाले त एकछिन सास फेर्न पाएको छैन। एरिया ठुलो भयो, तमरो भोलि लालझाडीसम्म जानुपर्ने भयो, मान्छेको जनशक्ति कम भयो, दौडिया छन् दौडिया छन् चाहिने।
ठुलो भयो त्यो। त्यसमा नि
केस भएको आएर हेर्दै पुलिसलाई पनि गर्नुपर्छ।
ल त्यही गरौँ सर, सल्लाह सकिन्छ भनेपछि थोरै थोरै राहत सकिन्छ भने, अब सकिँदै सकिँदैन भने त अब के गर्नु त? हामीलाई वडाले पनि सपोर्ट गर्यो भन्ने सम्भव यहाँका जनताले पनि बुझ्ने थियो, उनको मानसिक त्यो पनि जान्थ्यो भन्ने हो। हजुरको कार्यक्रममा त्यस्तो होला नहोला, किनकि अब त्यो समितिमा
नै अब ती कुराहरू त मसँग गर्दै नगर भने म त्यस्ता कुराहरूमा म एकदमै मेरो चाहिने मतलब त्यसमा विमति हुन्छ। वडा नम्बर 1 को पनि नै सानसानो चाहिने हिस्सा तपाईँहरूले बाँड्न लागेको त्यो पनि वडा नम्बर 1 कै त हो नि।
एकै हो।
के यो विशाल समुदाय तपाईँहरूको कुनी के हो र?
त्यो पनि एउटा सरकारभित्रकै एउटा अङ्ग हो एउटा।
सरकारभित्रकै अङ्गले हो नि त एउटा चाहिने मतलब होइन, स्वायत्त सरकार हो नि यो पनि, स्वायत्त हो नि त यो पनि, स्वायत्त शासन हो नि त यहाँभित्र लाग्ने चाहिने होइन।
नै अब त स्थानीय सरकारमै चाहिँ भइसक्यो
अब त्यो दिएपछि वडाको नाम नआउने, नत्र भनेपछि यो विशालैको भने त्यो अर्कै वडा त होइन नि यो त।
होइन।
अनि यस्ता यावत कुराहरू चाहिँ मलाई निको लाग्दैन, म यस्ता कुराहरू निको पनि लाग्दैन। र म सबैभन्दा के हुन्छ भने मान्छेले मेसो मिलाएर खान खोजेको जस्तो बदिएको भने त्यहाँनिर मलाई ठिक लाग्दैन। तर प्रभावकारी के हो, के गर्दा हुन्छ त? एउटै हामीले सूचना पाएको, अहिलेसम्म जानेको, रेडियो टेलिभिजन मोबाइल हरेक सेक्टरबाट हामीले बुझेको भनेको आफ्नो घरभित्र सुरक्षित बस्ने, त्योभन्दा त अरू हामीले बुझेकै छैन। दबाईको नाउँै सुन्दैन, दबाई किन्ने भएपछि बरु हो ल वडा प्लस को को छन् सङ्घ संस्था लगाउँ र दबाई लिएर स्टोक राखिदिउँ आफ्नो वडाको जनताभरिको लागि।
राहत बाँड्न भन्दाखेरि राहत बाँड्ने मान्छेलाई लागेको छ त्यो त राहत बाँड्न मान्छे
तपाईँहरू असुरक्षित हुनुभयो नि, तपाईँहरू के छ त यही यसले हामी सुरक्षित भयौँ भनेर त भएन नि त।
हामीलाई हामीसँग हातमा लाउने त्यो पनि थिएन, हातमा लाउने केही थिएन, केही छैन।
चेक गर्ने साधन पनि छैन।
त्यो किसिमले अब अहिले
अब बेली आएछ काठमाडौँमा चाहिँ नि मतलब एउटा चाहिँ नि मतलब वाइट बडी पुरै होइन। अब त्यो यदि हाम्रो यो प्रदेशमा पनि आएर हाम्रा यिनी सानतिना नगरका अस्पतालहरूलाई समेत पनि वितरण गरेर हेल्प डेस्कहरू चाहिने मतलबमा पनि वितरण भयो भने केही अलि सहज आउला होइन।
भोलि 100% त यो
अब यो उसरी तपाईँहरूको यो वडाको नीति, यो नगरको नीति, यो चाहिने मतलब यो व्यक्ति व्यक्तिको नीति भन्दा पनि यो नेपाल सरकारकै चाहिने मतलब अहिले त सिधै नेपाल सरकार हो नि त यसको चाहिने मतलब जवाबदेही त।
हो त
हामी भन्छौँ नि अब यो समुदाय, यो चाहिने वडा, यो अहिले त नेपाल सरकार हो यो, यसको चाहिने मतलब इन्फर्मेसन दिने भनेको त हेड भनेको त नेपाल सरकारको यो स्वास्थ्य मन्त्रालयको वेबसाइट हेर्नुहोस् न, उसैले उही निर्देशनमा चल्नु परेको छ, उसैमा चलाउँ।
स्वास्थ्य मन्त्रालय
अब फरक ढङ्गको अलग अलग नीतिहरू आफ्नो ठाउँ भूगोल हेरेर अब आफ्नो अलगै किसिमको सुरक्षा त्योभन्दा अर्को केही छ भने त्यतातिर लाग्नु पर्यो। नत्र भनेपछि हामी इन्डियाबाट आएको मान्छेलाई जबसम्म आफ्नो घरभित्र राख्न सक्दैनौँ तबसम्म हामी कोही पनि सुरक्षित छैन, कोही छैनौँ।
अब हान्न गयो भने
यो बाँड्न पठाउनु पनि त्यो एउटा किसिमको त्यो खालि एउटा किसिमको अपराध जस्तो हुने हो। बाइचान्स ती मान्छेमा त्यो सङ्क्रमण भएर त्यो फैलियो भने त त्यो त खतम भयो नि, उल्टा उसलाई होम्याउन लाग्छौँ हामीहरू। डाक्टरहरूले हात हालिरहेका छैन, तम हेर यो डाक्टर कहीँ पाइन लाग्छ छैन, एउटा सर्दीको जुखामवाला डाक्टर पनि पाइन लाग्छ छैन। अब हाम्रो यहाँका क्लिनिकहरू त तर्सिएर चाहिँ नि मतलब पैसा कमाउने संस्था त तर्सियो भनेपछि निस्वार्थ रात दिन सेवा लाग्ने डाक्टर कहाँ लागिराख्ने भयो? अब उनले आफ्नो माग छ पुरा, मलाई यो चिज देऊ सरकारले, अनि हामी युद्धमा खटिन्छौँ, युद्धमा हामी जाने हतियार नदिएर युद्ध लड भनेर कहाँबाट हुन्छ भनेर स्वास्थ्यहरूले विवादै गरेका छैनन्। लड भनेपछि त लड्ने त हतियार दिनु पऱ्यो नि त। डङ्गाडङ चाहिने मतलब हान्ने चाहिने एसएलआर के के एसएमजी के के बन्दुक त दिनु पऱ्यो नि त। हो डङ्गाडङ सर्ट मेसिन गन लङ रेन्जको मेसिन गन चाहियो नि त लड्नलाई, होइन?
हामी हिँड्नुहोस्, सबैलाई घरभित्र भयो।
दबायो घरभित्रै।
हो, वडा अध्यक्षसँगै गएपछि भन्न सकिने, ओइ चल घरभित्र, तेरो गाउँठाउँ भाडामा गएपछि नभए वडा अध्यक्ष घरमा ल्याउने किन चिन्ता गर्छस् भन्नु नि म, होइन?
राम राम। म विशाल समुदायमा
आइडिया।
नै केही छैन, खालि मतलब एक दुईजना साथीहरू छन्।
समस्या त्यहाँ पो छ त।
नानी गाउँ काट्न पनि एक दुई मान्छेले
लकडाउन नै बेटर हो, मरे पनि केही छिटपुट मर्छन्, खास मान्छेहरू बाँच्छन्,
गाउँमा लाग्दैन
हो।
बुद्धिजीवी मान्छेहरू बाँच्छन्, जो देशलाई आवश्यकता छ उनी त बाँच्छन्, सानोतिनो बुढे बारे जान्छन् त जान्छन्, जो मान्दैनन् अटेर गर्छन्।
लकडाउनमा बस्न
तब लकडाउनमा बस भनेको।
ल ल ल धन्यवाद।
ल धन्यवाद, नमस्कार।